साथीहरू, हजुरहरूलाई स्वागत गर्न चाहन्छु रिसर्च नेपाल अफिसियल युट्युब च्यानलमा। अहिले हामी यो मलेसियाको कुआलालम्पुर नभनेर मलेसियाको भित्री भाग कुन्ताङ जिल्लामा छौँ र हामी अहिले रुममा अब धारो बिग्रिएको थियो, त्यही लिनको लागि चाहिँ फेरि एउटा मार्केटमा मिस्टर डिवाई भन्नेमा जाँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अनि प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूका साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म तपाईँहरूलाई देखाउन गइरहेको छु यो मिस्टर डिवाई कस्तो छ, के के सामानहरू पाइन्छ भनेर म तपाईँलाई देखाउनेछु। प्रतीक्षा गर्नुहोला, म देखाउँछु ल। त्यसको लागि चाहिँ हामी अहिले दुईजना जाँदैछौँ। दुईजना मध्ये एकजना साथी चाहिँ पछाडि लुखु लुखु गरिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ जान्नु। र एउटा यो निर्माण यो त्यो पनि सुपर मार्केट हो यो। यसमा विविध खानेकुरादेखि लिएर तरकारी सब्जीहरू, सागसब्जीहरू सम्पूर्ण पाइन्छ। र तपाईँहरूलाई यो एरियाको चाहिँ यो होटल मुनलाइट भनेर चिनिन्छ। यसमा चाहिँ धेरै कुराहरू परिकारहरू पाइन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। मुनलाइट होटल हो। काट्नुपर्ने हो, बाटो चाहिँ काट्न सकिरहेको छैन, पुरै जाम छ। बाटो काट्न चाहिँ यस्तो छ यो अवस्था। बाटो क्रस गरिसक्यो होला हामी है, फाइनली बाटो क्रस गरिसक्यो। तपाईँले यहाँ होटलहरू धेरै धेरै छ, यो डुनोस होस्, पिज्जा आइटम। अलिकति हिँडेर जानुपर्ने भएकोले यो मलेसियामा फेरि त्यति खासै राम्रो हुँदैन, मोबाइलहरू चलाउँदै यताउता गर्दै हिँड्न चाहिँ त्यति खासै सेफ्टी एरिया त होइन, तर पनि आफू सेफ्टी भएर हिँडिरहेका छौँ हामीहरू। तपाईँहरूले म देखाउने छु डिवाई कस्तो छ। अब मलेसियामा भएको मान्छेले त डिवाई कस्तो के सामान पाउँछ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ है। यदि तपाईँहरू मलेसियाभन्दा बाहिर हुनुहुन्छ भने मिस्टर डिवाईदेखि लिएर धेरै मार्केटहरू छ, मिनी मार्केट जस्तै हो, तर त्यहाँ धेरै कुराहरू पाउँछ, इलेक्ट्रोनिकदेखि लिएर धेरै कुराहरू पाउँछ। तपाईँलाई म देखाउने छु। अब हामी बाटो क्रस गर्नुपर्ने छ, बाटो क्रस गर्न सम्भव छैन यहाँबाट चाहिँ। त्यसरी हामी अब पुलको माध्यमबाट चाहिँ हामी बाटो क्रस गर्नेछौँ। यो पुलबाट पुल तर्दैछौँ, पुल जाँदैछौँ, पुलबाट बाटो क्रस गर्ने उसले गाडीहरू तल चाहिँ हिँडिरहेको छ है। साथीहरू, साथ सपोर्टको अपेक्षा चाहिँ राख्दछु म तपाईँहरूमाझ, किन भन्दा तपाईँहरूले नै दिएका सल्लाह सुझावलाई आत्मसात गर्दै अझै अरू अरू अन्य अन्य कुराहरूको विभिन्न जानकारीमूलक भिडियोहरू पनि म तपाईँहरूलाई दिँदै जानेछु। त्यस्तै हेर्दै जानुहोस्। हामी अहिले पुलमा, म पुलमा गइसकेँ। यता चाहिँ गाडीहरू कुदिरहेको छ, गइरहेको हिँडिरहेको छ। अनि फेरि पुल हुँदा हुँदै बाटो काट्न पनि त्यति उपयुक्त लाग्दैन, जेब्रा क्रसिङ पनि त्यस्तो खासै हुँदैन, त्यसले गर्दा अलिकति गाह्रो छ, अँध्यारो छ, भुइँ हुन थालिसक्यो। यस्तै हो हजुर। ल हेर्न सक्नुहुन्छ यहाँ मिनी सानो एउटा ग्राउन्ड छ, यहाँ फुटबलहरू खेल्छ, फुटबल खेल्ने एउटा ग्राउन्ड छ, सानो छ, त्यति उता ठुलो त होइन कि, तर खेल्न चाहिँ हुन्छ। हामी सिक्ने मान्छेहरू खेल्दा बेस्ट हुन्छ। यहाँको स्कुल हेर्नुहोस् है, मलेसियाको स्कुल चाहिँ यस्तो यस्तो छ। स्कुल हो एउटा, त्यस्तै गरेर। त्यसै गरी हामी अहिले दुईजना छौँ, दुईजना मध्ये एकजना साथी चाहिँ पछाडि पछाडि आइरहनु भएको छ। अलिकति यस्तै छ है साथीहरू। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु ल म। हामी आइपुग्न लागिसकेछ मिस्टर डिवाईमा। तपाईँलाई म देखाउने छु पुरै मार्केट, होल मार्केट। हामी चाहिँ ल मार्केटमा आउनु थालिसकेछ। मिस्टर डिवाई आउँदैछ हाम्रो, हामी जुन जाने मार्केट आउनु थालिसकेछ साथीहरू। फाइनली हामी मिस्टर डिवाईमा चाहिँ आइपुगेछ है। म तपाईँलाई देखाउँदैछु मिस्टर डिवाई। जाउँ, मिस्टर डिवाईमा हामी पस्दैछौँ। हामी चाहिँ लिन आएको चाहिँ धारो हो।
यस्तो आइटम छ सर। ल हेर्नु साथीहरू,
यही हो मिस्टर DIY है।
खोइ त
सामान यहीँ छ, यहीँ किन्नुपर्ने हुन्छ है सामान चाहिँ।
धारो भएको त उता हो।
धारा उतापट्टि होला दाइ।
ल रुममा चाहिने अब भाँडादेखि लिएर मोल्ने कुराहरू सबै किन्न पर्ने स्थिति हुन्छ। अब यहाँ चाहिँ मैले यो लोरङबाट चाहिँ यति सामान उठाइसकेँ मैले। ल भाँडा मोल्नको लागि यो भयो, अनि त्यसपछि जुस भयो यो, अनि यो चाहिँ टोइलेटमा हालिसकेपछि क्लियर हुन्छ। त्यो जस्तो के भन्छ,
च्यानलमा नयाँ च्यानल सब्सक्राइब
हर्पिक भन्छ नि, हर्पिक टाइपको यो चाहिँ उठाइसकेको छु।
अझै
अनि धारो गऱ्यो यहाँदेखि लिएर ब्रसहरूदेखि लिएर धेरै कुराहरू छ, यहाँ धेरै कुराहरू पाइन्छ, इलेक्ट्रोनिकदेखि लिएर धेरै कुराहरू पाइन्छ यो डिआईमा। यहाँ जस्तो यस्तो आइटमहरू पाउँछ यहाँ हेर्नुहोस् है सबैजनाले साथीहरू। टावेल आइटमहरू, रोसीहरू पनि छ यहाँ, धेरै कुराहरू पाइन्छ। नपाउने अन्य नपाउने अन्य केही पनि छैन होला सायद यहाँ साथीहरू। अब हामी जाँदैछौँ, झर्दैछौँ। यो भ्लगर मान्छे छ हाम्रो, यो अर्को भ्लगर। आज मैले कपाल फालिदिएको कस्तो छ साथीहरू, उसको हेर्नु त, उसको कपाल फालिदियो, चार पाटे बनिदिएको छु। दुई चारसम्म चाहिँ टाटा पनि छन्। यो अहिले चाहिँ अब यहाँ यो उसबाट झर्यो लेखिरहेको छु, वार्निङ दिइरहेको छ यहाँ, किन भन्दा चढ्नेमा वार्निङ भनेर माइन्ड your head भनेछ है त साथीहरू। तपाईँहरूको टाउको बचाउनु होला जस्तै कुरा हो। यता पनि देखिरहेको छ, ती झर्दैछौँ, अरू पनि देखाउँछु म साथीहरूसँग। घडीदेखि लिएर धेरै कुराहरू छ, धेरै कुराहरू छ साथीहरूसँग। ग्लोभ्स भयो, सेफ्टीहरूदेखि लिएर यस्तो कुराहरू। यो चाहिँ डेकोरेसन जस्तो भनौँ न, कार्पेटहरू हो साथीहरू। गाडीको स्ट्रिङहरूमा लगाउने भयो, गाडीमा हाल्ने स्प्रेदेखि लिएर धेरै कुराहरू छ, पम्पहरू धेरै देखाइरहेको छ साथीहरू। ल लगाउने मल्टिप्लग चार्जर हेर्नुहोस् यहाँ कति कति महँगो महँगो छ हेर्नुहोस् ल, कति छ हेर्नु महँगो हेर्नुहोस् ल, कति महँगो छ हेर्नु त ल, हेर्न सक्नुहुन्छ ल। ल हेर्नुहोस् कति खाले महँगो छ हेर्नुहोस् ल। फ्यानहरू हेर्न सक्नुहुन्छ, फ्यान, बल्बहरू। यहाँबाट चाहिँ अब बिदाबारी हुँदैछौँ, हामी जाँदैछौँ, रिटर्न हुँदैछौँ। ल साथीहरू, कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई समेत बज गर्न नबिर्सिनु होला साथीहरू। ल तपाईँका धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गरिदिन नबिर्सिनु होला। र म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू, खोजमूलक भिडियोहरू म तपाईँहरूमाझ पस्किरहनेछु साथीहरू। तपाईँहरूले विश्वास गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु साथीहरू। अहिले चाहिँ हामी लागिरहेको छौँ, बाटोमा हिँड्दैछौँ, फर्किँदैछौँ, रुममा जाँदै हो। अब तपाईँहरूलाई चाहिँ अब अर्को भिडियोमा भेट हुनेछौँ। यहाँ कारहरू चार्ज गर्छ, चार्ज गर्ने सिस्टम हुन्छ यहाँ, चार्ज लगाउने अनि शुल्क तिर्ने जाने हुन्छ सिस्टम। यहाँको ब्याङ्क लोकलको ब्याङ्क हो। अब हामी बाटो काट्ने तर्खरमा छौँ, तर हामी बाटो काट्दैनौँ, हामी पुलबाट जानेछौँ। बाटो काट्दा सकभर पुलको प्रयोग गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ। र सबैलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँहरू पनि बाटो काट्दै हुनुहुन्छ र तपाईँका नजिक यदि पुल छ भने पुलबाट बाटो काट्नु होला, किन भन्दा तपाईँ सेफ्टी हुनुहुनेछ। बाटो काट्दा यदि पुल नजिकै पुल हुँदा हुँदै बाटोबाट काट्यो भने अब गाडीहरूले कुनै एक्सिडेन्ट भयो भने जवाबदेही चाहिँ आफूले हुनुपर्ने पनि हुन्छ।
फेरि हामी यहाँ
साथीहरू, तपाईँहरू पनि कहाँदेखि हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो जानकारी गराउनु होला। यहाँदेखि हेर्दैछु, यो देशदेखि हेर्दैछु भनेर जानकारी गराउनु होला।